सुखबीर सिंह सिन्धु उहाँका सहकर्मीहरू आएर कलकत्तामा जायजा लिए। अब यो चुनाव भन्ने कुरा कस्तो भने चुनावको समयमा धेरै घटनाहरू घट्ने गर्छ। कहिले नसुनेका, कहिले नदेखेका घटनाहरू देख्ने सुन्ने मौका चुनाव नै हो। त्यही कारण त केही अघि बितेका भारतका गजलकार उहाँले राहत इन्दौरीले एउटा गजल भन्नुभएको थियो, सुना है सरहद पर तनाव है क्या, सुना है सरहद पर तनाव है क्या, अरे पूछो जरा देश में चुनाव है क्या। लेखिका अरुन्धति रोयले आफ्नो उपन्यास ब्रोकन रिपब्लिकमा लेख्नु भएको थियो, पहिला पहिला लडाइँमा जित्नुको लागि, लडाइँ गर्नुको लागि हात हतियारहरू बनाइन्थ्यो, बन्दुक गोला बारुद बनाइन्थ्यो। अहिले हतियार बेच्नुको लागि लडाइँ गरिन्छ। अमेरिकाले अहिले हामी युरोपको घटनाहरू सुन्दैछौँ, हेर्दैछौँ, हतियारै बेच्नुको लागि लडाइँहरू खेलाइन्छ। अहिले तामिलनाडुमा एक्जिस्टिङ गभर्नर भएर खटिरहेका आरएन रविलाई ल्याएर यहाँ गभर्नरको जिम्मा दियो। अब चुनावै हो, चुनावकै समयमा भारतका महामहिम राष्ट्रपतिको भ्रमण पनि हुन्छ, चुनावकै समयमा बङ्गलादेशीको कुरा आउँछ, चुनावकै समयमा रोहिङ्ग्याको कुरा पनि आउँछ, चुनावकै समयमा एसआर पनि गरिन्छ, चुनावकै समयमा इन्फिल्ट्रेसनको कुराहरू आउँछ, चुनावकै समयमा हाम्रो यहाँ त गोर्खाल्यान्डको कुराहरू आउँछ, चुनावकै समयमा हाम्रो यहाँ 11 जनजातिको नाराहरू लाग्छ। अनि अहिले त चुनावको समयमा हाम्रो यहाँ टिपिएस भन्ने कुरा चल्छ। सबै चुनाव पोहोर साल जुलाई महिनामा हुनुपर्छ, भारतका उपकारण भनेर त्यो कारण देखाउनु भयो। तर खास कुरा के हो भने जगदीश धनखड साहब पश्चिम बङ्गालमा हुँदा जहिले पनि स्टेट गभर्मेन्टसँग, तृणमूल सरकारसँग खालि कन्फ्रन्टेसन गरिबस्ने, बाजिबस्ने, झगडै गरिबस्ने, राजभवन र पश्चिम बङ्गाल सरकार माझमा सम्बन्ध राम्रो थिएन र उहाँको समय पुगिसके पश्चात भारतीय जनता पार्टीले उहाँलाई गिफ्ट उपहार स्वरूप देशको उपराष्ट्रपति बनाएर लानुभयो। पछिबाट उहाँ उपराष्ट्रपतिको पदमा आसीन हुँदाहुँदै देशको राज्यसभाको उहाँ चेयरम्यान पनि बस्नुभयो। चुनावकै कुराहरू हो। अब म तपाईँलाई एउटा अचम्मको कुरा भन्छु। हिजो अस्ति वर्तमान हाम्रा राज्यपाल जो सिभी आनन्द बोस हुनुहुन्थ्यो, उहाँको रेजिग्नेसनको चलखेल के भन्दाखेरि अहिले जो यहाँ आरएन रवि भन्ने गभर्नर आएर यहाँ बस्नुभएको छ, उहाँ चाहिँ एक्जिस्टिङ तामिलनाडुको गभर्नर हुनुहुन्थ्यो। उहाँको पनि रेकर्ड त्यही, ट्र्याक रेकर्ड त्यही, आइपिएस IAS मान्छे, आइपिएस मान्छे जहिले पनि तामिलनाडुमा एक्जिस्टिङ सरकारसँग नमिल्ने, जहिले पनि कन्ट्राडिक्सनमा जाने, भारतीय जनता पार्टीले जहाँ जहाँ आफ्नो सरकार छैन त्यहाँ त्यो खालको राज्यपाल जसले चाहिँ स्टेट गभर्मेन्टसँग नमिलेर खालि कन्ट्राडिक्सनमा जाने काम गर्छ, त्यस्ताहरूलाई नियुक्ति गरेर राज्यमा ल्याउने काम गर्छ। र अहिले हामी देख्दैछौँ श्री आनन्द बोसले राजीनामा दिइसकेपछि अहिले हाम्रो मान्छेमा के चर्चा छ भन्दाखेरि हिजो भर्खरै दार्जिलिङ पहाडकै एकजना दलका नेताको कुरा सुन्यौँ, उहाँले के भन्नुहुँदै थियो, अब गभर्नर परिवर्तन भयो पश्चिम बङ्गालमा, अब पश्चिम बङ्गालमा राष्ट्रपति शासन लागू हुन्छ।